छ त्यस्तो व्यक्तिको घरमा जानुहुन्छ। त्यस्तो होइन प्रिय भक्तजनहरू, जहाँ भगवानलाई प्रेमले बोलाइन्छ भगवान त्यहीँ जानुहुन्छ। आज सबरी माताको झोपडीमा श्री रामचन्द्रजी जानुभएको छ र सबरी मातालाई नवधा भक्ति प्रदान गर्नुहुन्छ। सबरी माताले त्यहाँ श्री रामचन्द्रजीसँग जिज्ञासा राख्नुहुन्छ, प्रभु अधमति अधम अधम अति नारी,
अधमति अधम अधम अति नारी,
दिन महामेमति मंगलहारी,
दिन महामेमति मंगलहारी।
सबरी माताले भन्नुहुन्छ, प्रभु म अत्यन्त अधम छु, त्यस कारणले गरेर हजुरले मलाई के गर्नुहोस्। अब यहाँ कतिपयजनाले चाहिँ हाम्रो शास्त्रको रहस्यलाई नबुझ्दाखेरि हामीले आलोचना गर्ने गर्छौँ, किन यहाँ नारीलाई अधम भनेको भन्ने जिज्ञासा प्रश्न राख्ने गर्छौँ। यस्तो नारीलाई अपमान गर्ने ग्रन्थ पढ्नु हुँदैन भनेर हामीले आफ्नो त्यहाँ प्रस्तुत गर्ने गर्छौँ। तर प्रिय भक्तजनहरू, जहिले पनि हामीले शास्त्रको गहिराईमा पुगेर त्यसको रहस्य के हो, देश काल परिस्थिति अनुसार के कारणले त्यो कुरा त्यहाँ आएको हो भन्ने विषयलाई नबुझिकन आफूले आलोचना गर्नु हुँदैन। यहाँ अधम भन्नुको तात्पर्य के हो भने, अधम यानि कि जो व्यक्ति, जो नारीमा संस्कार छैन त्यो व्यक्तिलाई, त्यो नारीलाई अधम भनेर यहाँ सबरी माताले भन्नुभएको छ। जब हामी संस्कारवान बन्छौँ, जब हामी गुणवान बन्छौँ, तब हामी महान व्यक्ति कहलाउँछौँ। अन्यथा यहाँ अधम भनेर यस तात्पर्यमा, यस प्रयोजनमा यहाँ प्रयोग गरिएको हो। अब सबरी माताले यहाँ प्रार्थना गर्नुहुन्छ कि मेरो यो अधमतालाई हटाइदिनुहोस् र मलाई भक्ति प्रदान गराएर, संस्कार प्रदान गराएर मलाई एक महान नारी बनाउनुहोस्। त्यही समयमा श्री रामचन्द्रजीले नवधा भक्ति दिनुहुन्छ। प्रथम भगति सन्तन कर संगा, दूसरी भगति मम कथा प्रसंग। प्रथम भगति
सन्तन कर संगा, दूसरी भगति मम कथा प्रसंग।
गुरुपद पंकज सेवा, तीसरी भगति अमान।
गुरुपद पंकज सेवा, तीसरी भगति अमान।
चौथी भगति मम गुणगना, करहि कपट तजि गाना।
चौथी भगति मम गुणगना, करहि कपट तजि गाना।
मंत्र जाप मम दृढ़ विश्वासा, छठ दम शील विरति बहु आशा।
मंत्र जाप मम दृढ़ विश्वासा, पंचम भजन सुवेद प्रकाशा।
सातवा हुन्छ भन्नुहुन्छ प्रथम भगति सन्तनको सङ्ग गर्नु। सन्तको सङ्गबाट नै हामीलाई परमात्मा प्राप्ति हुन्छ। आत्मा र परमात्माको बीचमा हामीलाई महात्माको अत्यन्त आवश्यकता पर्दछ। र दोस्रो भक्ति भनेको भगवानको कथा, भगवानको कथालाई मन लगाएर सुन्नु। तीसरी भगति मम गुणगना करै कपट तजिया गान, यानि कि हृदयमा कहिले पनि कपट नराख्नु, बाहिरबाट अर्कै भित्रबाट अर्कै हुनु, यसलाई कपट भनेर भनिन्छ। बाहिरबाट हामी अर्कै देखावटी गरिरहन्छौँ तर भित्रबाट अर्कै देखावटी गर्छौँ। यदि त्यस्तो छ भने हामीलाई भगवान प्राप्ति हुँदैन। यहाँ 9 सूत्रको रूपमा श्री रामचन्द्रजीले यदि एक मात्रै पालन गर्यो भने पनि भगवान प्राप्ति हुन्छ, राम भक्ति प्राप्त हुन्छ, राम प्राप्त हुन्छ भनेर भन्नुभएको छ। र यसरी गुरुपद पङ्कज सेवा, गुरुको सेवा गर्नु, सन्तको सेवा गर्नु, सबसँग सरल रहनु, कसैको पनि आठवा जथा लाभ सन्तोषा, सपन्यौ नै देखै परदोषा, सपनामा पनि कसैको दोषलाई ननिहार्नु, सपनामा पनि कहीँ कसैको अहित नसोच्नु। यदि 9 मध्ये एक मात्रै पनि जुन भक्तले पालन गर्दछ उसलाई श्री रामचन्द्रजी प्राप्त हुनुहुन्छ। प्रिय भक्तजनहरू, अतः यहाँ सबरी मातालाई नवधा भक्ति प्रदान गरिसकेपछि सबरी माताले श्री रामचन्द्रजी र लक्ष्मणजीलाई ऋष्यमुख पर्वतमा जानको लागि निर्देशन दिनुहुन्छ। श्री रामचन्द्रजी अब आफ्नो यात्राको क्रममा अगाडि जाँदै हुनुहुन्थ्यो। त्यही समयमा उहाँको भेट हनुमानजीसँग हुन्छ। प्रभु रामचन्द्र के दूता हनुमन्ता आञ्जनेया,
प्रभु रामचंद्र के दूता हनुमंता आंजनेया।
प्रभु रामचन्द्र के दूता हनुमन्ता आञ्जनेया, पवन पुत्र हनुमन्ता बल भीमा आञ्जनेया,
प्रभु पवन पुत्र हनुमंता बल भीमा आंजनेया।
बल भीमा आञ्जनेया। अनन्त बलवन्त हनुमन्त लाल की। श्री हनुमानजीसँग भेट हुन्छ। हनुमानजीले श्री रामचन्द्रजीसँग भन्नुहुन्छ, प्रभु म हजुरको रामदूत बन्न चाहन्छु, हजुरको दास बन्न चाहन्छु, त्यसैले हजुरले मलाई स्वीकार गर्नुहोस्। हनुमानजीसँग श्री रामचन्द्रजीले सीता माताको खोजको बारेमा बताउनुहुन्छ। त्यही समयमा हनुमानजीले आफ्नो एउटा काँधमा लक्ष्मणजी र अर्को काँधमा रामजीलाई राखेर त्यहाँ ऋष्यमुख पर्वतमा जानुहुन्छ, जहाँ सुग्रीवजी हुनुहुन्थ्यो। सुग्रीवजी आफ्नो भाइ बालीबाट राज्य जितेको कारणले गरेर लुकेर बसिरहनु भएको थियो। उहाँसँग धेरै समस्या थियो। त्यो समस्यालाई श्री रामचन्द्रजीले निवारण गर्नुहुन्छ, मित्रता कायम गर्नुहुन्छ र भन्नुहुन्छ कि निज दुःख गिरि समरज करी जाना।
निज दुख गिरि समरज करि जाना।
ले भन्नुहुन्छ कि आफ्नो मित्रको दुःखमा जो दुखी हुँदैन र आफ्नो मित्रको सुखमा जो सुखी हुँदैन, त्यस्ता व्यक्ति असली मित्र होइनन् प्रिय भक्तजनहरू। त्यसैले जो व्यक्ति आफ्नो हित गर्नेवाला छ, आफ्नो कल्याण गर्नेवाला छ, त्यस्तो व्यक्तिको पहिचान कति बेला हुन्छ? हाम्रो दुःखको समयमा। धीरज धर्म मित्रहरू नारी, आपद काल परिखे चारी। जब हामीलाई समस्या हुन्छ, जब जीवनमा कठिनाई आउँछ, त्यो समयमा हाम्रो असली मित्र को हो, हाम्रो हितैषी को हो, त्यसको पहिचान हुन्छ। यहाँ श्री रामचन्द्रजीले सुग्रीवजीलाई सम्पूर्ण प्रकारले फेरि पुनः राज्य प्राप्त गर्नको लागि सहायता गर्नुहुन्छ। बालीसँग त्यहाँ युद्ध हुन्छ र बालीको वध गर्नुहुन्छ। बालीले जिज्ञासा राख्दछ, प्रभु हजुरलाई किन सुग्रीव प्रिय भयो र हजुरले किन मेरो वध गर्नुभयो अन्तको समयमा? त्यही समयमा श्री रामचन्द्रजीले भन्नुहुन्छ, बाली किनकि तिमीले नारीमाथि कुदृष्टि राखेको थियौ। यदि कसैले नारीमाथि आफ्नो माता समान, आफ्नो बहिनी समान नारीमाथि अपशब्द बोल्छ, कुदृष्टि राख्छ भने त्यस्ता व्यक्तिलाई हामीले मार्नको लागि पाप लाग्दैन भनेर श्री रामचन्द्रजीले भन्नुभएको छ। भन्नुहुन्छ, अनुज बधु भगिनी सुत नारी,
अनुज बधु भगिनी सुत नारी,
सुन सठ कन्या समहे चारी,
जिनहि कुदृष्टि विलोकहि होई,
ताहि बदे कछु पाप न होई।
ताहि बदे कछु पाप न होई।
भन्नुहुन्छ नारीलाई उच्च स्थानमा राख्नुपर्दछ, वन्दनीय स्थानमा राख्नुपर्दछ। जुन घरमा, जुन समाजमा नारीको सम्मान भएको छैन, त्यो घरमा समृद्धि कहिले आउन सक्दैन। जुन राष्ट्रमा नारीको सम्मान भएको छैन, त्यो राष्ट्रमा समृद्धि आउन सक्दैन। त्यसैले प्रिय भक्तजनहरू, यो याद राख्न अत्यन्त जरुरी छ कि हाम्रो शास्त्र ग्रन्थले नारीलाई अत्यन्त उच्च स्थानमा, पूजनीय स्थानमा राखेको छ भने यदि कोही नारी शक्ति आफ्नो धर्मको लागि, आफ्नो संस्कार संस्कृतिको लागि अगाडि बढिरहेको छ भने हामीले साथमा साथ दिने, हातमा हात दिने कि खुट्टा तान्ने भन्नुहोस् त, कि अपमान गर्ने?
नारी शक्ति अब जाग्ने हो भने हाम्रो धर्मको रक्षा हुन्छ। किनकि घरमा यदि कुनै शिक्षक, पहिलो शिक्षक भनेको नै नारी हो। यदि नारीले चाहनुभयो भने आफ्नो घर, परिवार, समाजलाई असल शिक्षा दिएर राष्ट्रमा समृद्धि ल्याउन सक्नुहुन्छ, समाजलाई सभ्य बनाउन सक्नुहुन्छ। त्यसैले सधैँ नारीको सम्मान गर्नुपर्छ भन्ने शिक्षा यहाँ श्री रामचन्द्रजीले बलिलाई दिँदै हुनुहुन्छ, बालीलाई दिँदै हुनुहुन्छ। अतः आउनुहोस्, अब त्यहाँबाट श्री रामचन्द्रजी सुग्रीवसँग मित्रता गर्नुहुन्छ। मित्रताको क्रममा सुग्रीवसँग भएको सम्पूर्ण सेनाहरू नल, नील, अङ्गद, जामवन्तहरू अब सबै सीता माताको खोजीको लागि तत्पर रहन्छन्।